यी स्टार्ट पनि भइसक्यो पड्के च्याउको। यस्तरी पलाउँछ च्याउ चाहिँ।
कोइला पोलेको ठाउँतिर त झन् कम्ता हुँदैन थियो, 1 किलो जति एउटै ठाउँमा हुन्थ्यो।
चिप्लो भएर म चाहिँ चप्पल उयो गर्दैछु। दाइले च्याउ भेट्यो अरे। यहाँ चाहिँ हाम्रो धुने कार्य हुँदैछ च्याउ। हाल झ्याल पनि रहेछ अरे। यसरी भेटिन्छ, नभेटेको यी यसरी फुल जस्तो त्यो चाहिँ बोल्दैछन्।
यहाँ हेर्न।
अहिले देख्यो भने टिप्छन्। हेलो सेवा, नमस्ते, welcome. फेरि पनि हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु नयाँ भिडियोको साथमा। अनि अहिले चाहिँ हामी च्याउ खोज्न जाँदैछौँ। बिहानै बिहानै च्याउ खोज्नु दाइसँग जाँदैछु।
सेवा नमस्ते, सेवारो जो जो लपाटासी ढेले। म चाहिँ सुरेश कोइराईको दाजु तारा कोइराई है गाइज।
ल हेर्दै गर्नुहोला, स्टे ट्युन। जङ्गल पुग्न आँट्यौँ तर एकदम पानी। मैले नि अघि धेरै भेटेको।
उसो भएर पो यता आएको रहेछ त नि भने।
यतातिर चाहिँ अलिक निकै पाउने रहेछ। यो चाहिँ एउटा भेटेपछि निकै एउटा भेटिन्छ एकै ठाउँ। मजाले देखिँदैन पनि, मजाले हेर्नु पर्ने हुन्छ। पानी एकदम पर्दैछ, स्याहार सुनिँदैछ होला भिडियो पनि।
कस्तो
अलिअलि यी अँ
नाखे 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 डाँडामा हुँदो रहेछ हौ।
अँ रहेछ हौ नाना, खै कति भेट्यो देखाउनु त,
म त सुरु डाँडा भेटाएको।
यसरी खोलेर देखाउनु न। एक्लै आउनुभएको?
अँ
ए इनफ इनफ।
मात्रै
अनि डर लागेन? कति बजी आउनुभएको?
भर्खरै आएको।
एक्लै?
अँ
के बोकेको पछाडि चाहिँ?
बाटो हिँडेको म चाहिँ खास चाहिँ होइन।
माटो? अँ
अनि उता बाटोमा रहेछ क्या डाँडामा यतिवटा यतिवटा, अनि एकछिनमा भुलेँ।
अँ ए पुग्छ तपाईँलाई आलुसँग मिसाएर खानु। हाम्रो छैन, भर्खर आएको। यी
जानु जानु डाँडै डाँडा पाउँछ।
तपाईँ अब फर्किने कि खोज्ने?
म खोज्दै खोज्दै जाने घर।
ल ल ल ल, अलिक यस्तो यस्तोतिर पाउँदो रहेछ।
कोइला पोलेकोतिर झन्
यी मैले पनि यति भेटेँ, दाइले पनि यहाँ यी
कोइला पोलेको ठाउँतिर त झन् कम्ता हुँदैन थियो, 1 किलो जति एउटै ठाउँमा हुन्थ्यो। अचेल अब छैन।
लोप भइसकेको थियो। फेरि यसपालि भन्दा पनि 2-4 वर्ष भयो फेरि पलाउन थालेको यसरी।
ल
यति भेटेछ, मैले त दुईपल्ट हालिसकेँ यस्तो यति यति चाहिँ। एकदम पानी परिरहेछ। यी चिप्लो भएर म चाहिँ चप्पल उयो गर्दैछु। दाइले च्याउ भेटेर यति ल्याएछ। त्यहाँ रातमा त्यतिर आएको च्याउ नै भेटिनँ। खै यत्रो डाँडामा दाइले भेट्यो अरे। च्याउ गो गोदी, च्याउ गोदी।
त्यो हेची हेची गो, हेची हेची गो, हेची हेची गो है साइलो।
ए यहाँ रहेछ। हेची हेची गो,
अँ
हेची हेची गो रहेछ, यहाँ पनि रहेछ, यहाँ पनि रहेछ। भेटेको थिएन
थुप्रो पो रहेछ यहाँ त।
हामीले, भेट खोज्न नजानेको रहेछौँ। यहाँ रहेछ, यहाँ रहेछ।
पन्साउँदै खोज्नु पर्ने रहेछ।
त्यो पनि म त एउटा पड्केको देखेँ।
ए रातमाटे डाँडा किन भनेको भने यहाँ चाहिँ रातमा माटो छ। अनि यसरी यसरी माटोहरू खनेर लानुहुन्छ घर लिप्नुलाई। यहाँको माटो चाहिँ एकदम राम्रो हुन्छ नि त। यसरी खनेर माटो लानुहुन्छ, त्यही भएर रातमाटे। दाइ चाहिँ पर खोज्दैछ, म चाहिँ यहाँ यता खोज्दैछु। एकैतिर दुईजनै खोज्नुपर्छ भने भेटिँदैन, त्यही भएर फाल्टै फाल्टै। यी च्याउ, यो चाहिँ मरिने च्याउ हो। अब जुन पायो त्यही च्याउ हामीले चाहिँ खाँदैनौँ। यो चाहिँ कस्तो छ, पल्लाको पल्टो
ए यो चाहिँ खानु हुँदैन, यस्तो छ हेर्नुहोस् है।
खान्छन् होला। ए
हामी त अब के अरे पहिला पहिला बच्चादेखि नै च्याउ खोजेको, त्यो भएर हामीलाई थाहा छ। पहिला पहिला त यो डाँडामा त थोरै सेतै च्याउ पाउँथ्यो। अहिले चाहिँ अब जनसङ्ख्या बढेर पनि होला, अब के अरे वातावरणले गर्दा पनि होला, पाउँदैन हो। पहिला त एक घन्टामा एक झोला बनाउँथ्यौँ हामीले च्याउ। अब दुई चार दिनमा चाहिँ अलिक पलाउने आशा छ, किनभने पानी आइरहेको छ, त्यसकारण।
यहाँनिर चाहिँ के मरेको रहेछ, सायद डढेलो लागेर हो कि। यहाँ पनि सर्पा काँडा जस्तो हुँदो रहेछ है। Oh my God, सर्पा मरेको
यसको त
के भएर मरेछ है?
मारेर फालेको कि मारेको
मारेर कहाँ फ्याल्छ त्यस्तो?
माला लाउँछ नि त हामीले यस्तो।
My God. हामी चाहिँ बरपिपल डाँडामा आइपुग्यौँ। अनि अब उता चुली डाँडा, उता चुली डाँडा हुँदै उता जाने, मयो डाँडा जाने, मयो डाँडासम्म जाने।
जाउँ मयुर डाँडा
हामी चाहिँ स्पेसल्ली च्याउ भन्दा पनि वाक पनि हुन्छ, मर्निङ वाक, एक्सर्साइज पाइयो भने च्याउ पनि भनेर हिँडेको। यसरी पड्किन्छ है, नभेटेको यी यसरी फुल जस्तै यसरी पड्किन्छ, छिपेपछि यसरी पड्किन्छ।
यहाँ हेर्न छिप्पेपछि।
यो चाहिँ चुली डाँडा हो। माटो पनि यहाँ चाहिँ सेतो छ। यहाँ रहेछ। यो चाहिँ एक दुई दिनमा बढ्छ, यो चाहिँ छोडिदिनुपर्छ। एकै ठाउँमा सेतो भेटियो। अझै पनि स्टिल छ यहीँ, हातमै अटेन हौ। यसरी पलाउँछ। यो चाहिँ भोटेमाने डाँडा हो। अनि किन भोटेमाने डाँडा भनेको भने यहाँ चाहिँ पहिला भोटेहरूको थुप्रो कब्रस्थान थियो अरे। सबै भोटेहरू मर्दा यतै ल्याउनुहुन्थ्यो अरे, त्यही भएर भोटेमाने। तर अहिले त छैन। यहाँबाट हाम्रो गाउँ देख्न सकिन्छ। हल्का तुवा लागेछ, तुवालो। ए जुम गरेर देखाउनु पर्यो। ए तुवालो लागेछ। अनि यो चाहिँ भोटेमाने डाँडा हो भने उयो चाहिँ त्यहाँनिर डाँडा छ, त्यहाँबाट सबै रमित देखिन्छ, त्यही भएर रमिते डाँडा अरे त्यो चाहिँ। यहाँ चाहिँ आफ्नो डाँडा डाँडाको छुट्टै छुट्टै नाम पनि छ र त्यसको अर्थ पनि छ। त्यो चाहिँ रमिते डाँडा। हामी चाहिँ नाके डाँडा आइपुग्यौँ। नाके डाँडा, यो नाके डाँडा चाहिँ कसरी नाम रहनु गयो भने यहाँ चाहिँ अब अहिले चाहिँ घारी भएको छ, यता उँधोबाट आउनुपर्छ नि त, यता बाटो छ, त्यहाँदेखि आउँदाखेरि चाहिँ नाक ठोकिने भिर छ क्या, त्यही भएर नाके डाँडा, त्यही भएर नाके डाँडा भएको है गाई। ए कालुङ्गे च्याउ पनि भेटियो। यसलाई चाहिँ कालुङ्गे च्याउ भन्छ। यो पनि मिठो हुन्छ, यसको पनि बकलै हुन्छ, तर अचेल एउटा एउटा मात्र पाउँछ हौ। यहाँ पनि भेटियो दुईवटा, यहाँ एउटा, यहाँ एउटा। यसको चाहिँ जर यहाँदेखि यति चाहिँ खानुपर्छ, मिठो हुन्छ। यो चाहिँ यस्तो हुन्छ। यो च्याउहरूको चाहिँ फेरि फाल्टै फाल्टै स्वाद हुन्छ, आफ्नो आफ्नो स्वाद हुन्छ। किनेको च्याउभन्दा धेरै मिठो हुन्छ, अर्कै स्वाद हुन्छ, आफ्नो आफ्नो स्वाद हुन्छ। यिनीहरूको चाहिँ जुन च्याउ छ नि त्यसको फाल्टै फाल्टै स्वाद हुन्छ। हामी चाहिँ मजुर डाँडा आइसकेको छौँ। मजुर डाँडाले चाहिँ निराश गरायो। पहिला कति कति पाउँथ्यो, सबै फक्रेर गएछ, सबै फक्रेर गएछ।
यता घाँस थुप्रो रहेछ यो मुनि मुनि गहिरीतिर।
अनि त्यहाँ त कसले बस्ने ठाउँ घर पो बनाएको रहेछ। ओ गड, let's see, हेरौँ है। ओ गड, कस्तो राम्रो बस्ने ठाउँ बनाएको रहेछ।
कसले बनाएको यस्तो?
म त्यहाँनिर त चढ्ने जा त,
अहिले बङ्गला न लड्यो भने
म चढ्छु।
हावा खाने गोठालाहरूले होला।
यस्तो अप्ठ्यारो छ, भाइ पनि चढ्दैछ पुरा थाकलले बारेर पुरा। पानी नदी चाहिँ पकाएर खाने चुलो पनि छ, खोज्दा खोज्दा चुलो पनि थाम्छ नि, म बाँधेर पुरा। ओ my God, अचम्मको घर थाम्छ नि, दह्रो तरिकाले बनाएको रहेछ।
किन नथाम्नु यस्तो?
यहाँ चाहिँ यस्तो गरेर चुलो पनि बनाएको छ। अनि यहाँदेखि चाहिँ
ल उता त घर पो रहेछ, उता जङ्गलपरि
कता ला त्यो उयो होइन त लामी छाने।
थुप होला हामी खाने भनेको।
यहाँदेखि चढेर यस्तो भिडियोमा त तर त्यति देखिँदैन होला, तर ओभर डेन्जरस छ, हलको ठाउँ छ है।
चुलो बनाएर पकाएर पनि खायो।
म चाहिँ सुतिरहेको यहाँ चुलोमा टाउको राखेर। ए यस्तै राम्ररी बनाएको छ। यो चाहिँ छाना हो, छाना ए यस्तो बारेर पुरा खाने ठाउँ। ए यो दबाईहरू यो चाहिँ
त्यो दबाई हुन्छ, राजवृक्ष हो, राजवृक्षको टाटो। यसले चाहिँ ग्यास्ट्रिक, कब्जियत अनि यस्तो पिसाब सम्बन्धीहरूलाई राम्रो हुन्छ। पहिला पहिला हामी पनि खान्थ्यौँ, कति हुन्छ, तर मिठो लाग्दैन थियो। के अरे हामी त त्यत्तिकै बारीमा कुहेर जान दिन्थ्यौँ, हाम्रो पाखा बारीमा थियो। अहिले चाहिँ यसो हामीले पनि यसो युट्युबतिर हेरेर थाहा पाएको, खानु पर्यो। मलाई पनि ग्यास्ट्रिक छ। मिठो छ, मिठो छ,
शिलाजित जस्तो छ पुरा। यो चाहिँ उयो गरेर बनाएको रहेछ, तारले बाँधेर।
गुलियो गुलियो
यी पुरा तारले दह्रो छ, यहाँनिर पानी पनि नचुइने। यहाँदेखि अझ यो नबारेको भए यतापट्टि,
शिलाजी जस्तो छ नि यार। ए हेर न यहाँ शिलाजी जस्तो छ है। मैले त खाएँ, लान्छु पो।
अझ यतापट्टि नबारेको भए सबै भ्यू देखिन्थ्यो, तर बारेर पनि ठिकै छ। यहाँ चाहिँ गोप्य बस्ने खालको भयो। अब यहाँदेखि भ्यू हेर्नु चाहिँ भएन, पुरा
गर्मीमा आएर ल
एक्स्ट्रा लाग्यो।
के
ट्री हाउस रहेछ, ट्री हाउस। म चाहिँ झर्छु। ए झर्दा पनि यस्तो डेन्जर छ, लरतरको मान्छे त।
झर्नु पो मलाई त गाह्रो लाग्छ जस्तो लाग्छ चढ्नुभन्दा।
झ्याल पनि रहेछ अरे। ए कसरी रहेको के लु एकपल्ट एक्सपिरियन्स अब आफ्टर लकडाउन टाइम अब के भन्नु छ?
यो मजुर डाँडा चाहिँ किन रहेको भने पहिला हामी अब जस्तै हामी 15-16 वर्षको हुँदाखेरि यहाँ आउँदाखेरि मजुर नाच्दै गरेको हुन्थ्यो। अनि हामी आएपछि भएको थियो, त्यसपछिबाट भाले पोथी नाचेको हुन्थ्यो, फरर गरेर कस्तो राम्रो देखिन्थ्यो त्यतिखेर। अब यस्तो मोबाइलको पनि जमाना थिएन, नभए खिच्थ्यौँ होला। अनि मजुरको प्वाखहरू पनि अब हामी कति यति यति लान्थ्यौँ मुठी मुठी। अनि हामी यहाँ आउँदाखेरि सरर हावाहरू आउँथ्यो। अनि यहाँबाट चाहिँ यता सतीसाले केराबारीको भ्यू देखिन्छ, उता लामिछाने, यता सबै धरान देखिन्थ्यो। अहिले त अब सामुदायिक वन भएर ठुल्ठुलो भएर अलिक देखिँदैन रहेछ। म चाहिँ अब बाहिर थिएँ, आजभन्दा 8-9 वर्ष अगाडि पछि म यहाँ आएको। त्यो भएर मलाई चाहिँ अब पहिलाको याद आयो, पहिला जस्तो च्याउ पाउँछ भनेको, तर म च्याउ नपाएर चाहिँ अलिक निराश भएँ। मजुरको प्वाखहरू पनि लानु पऱ्यो भनेको हुँदैन रहेछ अहिले चाहिँ। अब पपुलेसनहरू बढेर पनि होला, अब वातावरणले गर्दा पनि होला, छैन हौ मजुरहरू पनि। नभए त यहाँ त हामी त जहिले आउँदा भेट्थ्यौँ, बिहान बेलुका दिउँसो पनि आउँथ्यौँ हामी। अब यत्तिकै केटाकेटीहरू, मान्छेहरू थुप्रो हुन्थे, बाख्रा गोठालाहरू हुन्थे, गाई गोरु गोठाला हुन्थ्यो।
मान्छेहरू पनि त थुप्रो च्याउ खोज्दा आउँथे, अहिले त छैन है अनकन्टार।
हामी चाहिँ हाम्रो छेमाहरूले चाहिँ बाख्रा पाल्नुहुन्थ्यो, छेमाको छोरा दाजु मुकुलहरूसँग चाहिँ हामी आउँथ्यौँ। कति भेट्थ्यो, अहिले त हुँदैन रहेछ हौ।
च्याउ त लात्ताले हान्दै हिँड्थ्यौँ हामी त।
हामी अनि फक्रेको यत्रो त देउले चाहिँ दिम्मे च्याउहरू त लात्ताले फङ फङ हान्ने र हिँड्थ्यौँ, त्यस्तो मात्तेको थियौँ। अहिले त के को देख्नै पाइएन।
अनि उयोहरू पनि कति फल्थ्यो, थाकल
थाकलहरू कति आउँथ्यो, हर्राहरू लिन आउँथ्यौँ, अहिले त छैन रहेछ हौ केही पनि।
पनि यहाँ भेटेँ, दाइले पनि यहाँ थुप्रो देखेछ है।
यहाँ पनि छ, तल तलसम्म पनि छ। ए पायो भने हो फेरि पाउँछ,
होस् नजाउँ भन्दै थियो यता दाइ, नपाएर
नपाएर अल्छी पनि लाग्यो मलाई त। अहिले
धेरै वर्षपछि यसरी हिँडेर होला नि गलेर।
गले पनि म मोटो पनि छु। हामी बाहिर हिँड्दैनौँ विदेशतिर।
हामी चाहिँ फर्किँदैछौँ। 11 पनि बज्न आँट्यो, हामी 6:30 बजे, 7 8 9 10 झन्डै 7 बजी आएको,
7 बजी आएको, 8 9 10 11, 4 घन्टा भयो।
4.5 घन्टा भयो।
जङ्गल चाहिँ दह्रो धुलियो, च्याउ चाहिँ 1.5 केजी जति भेट्यो।
डल्लो डुल्यो। च्याउ पनि 1-1.5 केजी त भेट्यो, तर हामीलाई चाहिँ एक चाक हुन्छ किनभने हामी धेरै छौँ नि त, त्यही भएर अब जाँदैछौँ। अब हेरौँ। यहाँ चाहिँ हाम्रो धुने कार्य हुँदैछ। च्याउ
2 किलो 300 ग्राम ल्याएछौँ भन्न,
2 किलो जति रहेछ,
जति होइन जोखेकै हो।
2 किलो 300 ग्राम रहेछ जोखेको दाइले। यो सबै धुनु पर्ने हुन्छ। अनि मिल्दैछ यहाँ चाहिँ।
ए यसरी धुनुपर्छ, मचक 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 पार्नुपर्छ है। अहिले खाएको पनि लगाउनु।
यसलाई चाहिँ काटेर यस्तो हुन्छ, कुरुक कुरुक खालको हुन्छ, यस्तो हुन्छ काटेपछि। काटेर यति भयो। अलिक छिपेपछि चाहिँ कालो कालो भित्र कालो पसेको हुन्छ। यहाँ अलिक छिपेको रहेछ कलिलो, यी छिपिँदै गरेको, हल्का छिपिँदै गरेको रहेछ।
यो छिपेपछि चाहिँ कालो हो कि? म त दुई खालको पो हुन्छ भनेको, कालो खालको र सेतो
होइन, छिपेपछि चाहिँ हो,
दुई खाले हुन्छ।
खालको। दुई खालकै हुन्छ हौ।
होइन यो त्यस्तो होइन क्या, यो अर्को खालको हो त्यो। यो त यही खालको मात्र हो नि त।
यो छिपेपछि
यो चाहिँ काँचै खानु पनि हुन्छ।
सेतो हुन्छ क्या, सेतो अर्कै
म त दुई खालको पो हुन्छ भनेको,
यसरी यहाँ
दुई खालकै हुन्छ कि, तर कालो।
सेतो र कालो खालको।
च्याउ चाहिँ पाक्दैछ है। यसमा चाहिँ खासै हामी मसलाहरू चाहिँ लाउँदैनौँ, त्यही अदुवा लसुन लाउँछौँ, त्यति नै हो। 12 बज्न आँट्यो, हामी चाहिँ ढिलो खाना खान आँटेको किनभने च्याउ पर्खेर बस्नुभएको रहेछ घरमा, अनि त्यही भएर सो अनि फेरि अर्कोचोटि पनि जान्छौँ होला। अब पानी पर्ने सिजन हो नि त। अनि यो भनेको त अर्ग्यानिक च्याउ हो, फेरि च्याउ डिफ्रेन्ट डिफ्रेन्टको स्वाद हुन्छ, त्यो किनेको जस्तो हुँदैन क्या, एकदम मिठो हुन्छ, केही नलगाउँदा पनि एकदम मिठो हुन्छ। सो अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र आउने भिडियोमा भेट्ने बाचा गर्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, हाँसिराख्नुहोस्, बाँचिराख्नुहोस् अनि do like, comment, share, subscribe. Bye.